हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि अहिले चाहिँ म यहाँ वडामा सानो काम थियो अनि म र मेरो छोरा आएको थियौँ। अनि म चाहिँ हिजो पोखराबाट आएको गाउँ साथीहरू। अनि के अरे यहाँ हिजो राति चाहिँ नि जीप पल्टिएछ कि समीर भाइको। हिजो त यहीँ नेटामा जीप बिग्रियो भनेर त्यहाँ बनाउने मान्छे ल्याएर बनाएको के के भनेर भेटिराखेको थियो है। केशव दाई, समीर भाइ सबलाई भेटेको कि बिचरा। अझै त्यो केशव दाईले दोकानको लागि कति धेरै सामानहरू झार्नु भएको थियो है। अनि त्यो समीर भाइ पनि त्यहीँ दिपकसँग चलेको, त्यहीँ लडेको। अनि बेलुका त त्यस्तो एक्सिडेन्ट भएछ। अनि म त थाहै भएन, बिहान न्युज हेर्दाखेरि, ए न्युज हेर्दा कहाँ हो र फेसबुकमा पो पञ्चासे.com भाइले हाल्नुभयो रहेछ। अनि खोइ म त खङ्ग्रङै। अनि र एकजना गम्भीर घाइते भनेको थियो, पछि त केशव दाई त बित्नु भएछ है। कस्तो स्याड न्युज कि बिहान बिहानै कस्तो स्याड न्युज सुन्यो। अनि अहिले यहाँ के अरे यो उस खुलेछ कि वडा कार्यालय खोलेछ कि खोलेको छैन होला भनेर आज बन्द हुन पनि सक्छ भनेर आएको त खोल्न त खोले रहेछ, भोलि बन्द हुन्छ होला सायद। अनि यहाँ कसरी गुल्टे रहेछ एकचोटि हेरेर आऊँ न त भनेर मेरो छोरा र म जाँदैछौँ। मुटु ढुक ढुक भएको भएछ है। अब के गर्ने, त्यही भएर जिन्दगीको केही भरोसै नरहेछ साथीहरू। अहिले भर्खरै हाँस्दैछ बोल्दैछ, अहिले भर्खरै के हुने हो केही थाहै छैन। बिचरा केशव दाई, केशव दाईको आत्मालाई शान्ति मिलोस्, वैकुण्ठमा बास होस्। अनि घाइते हुने समीर भाइ र अर्को राजेन्द्र भाइ, उनीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना। अब त्योभन्दा हामी त केही गर्नै सक्दैन है। अहिले चाहिँ हामी यहाँ हिँडेर जाँदैछौँ। हामी यहाँसम्म अघि चाहिँ जिपमा आएको, अहिले चाहिँ हामी यहाँ यो ठासोराबाट हिँडेर जाँदैछौँ। हेर्नु न यो गाउँको बाटोहरू पनि अब कोही ठाउँमा राम्रो छ, पिच छ है, कोही ठाउँमा फेरि कस्तो भिड छ, कच्ची बाटोहरू छ, भिड छ। अनि अहिलेसम्म यो बाटोमा, हाम्रो यो बाटोमा गाडी चलेको त कति वर्ष भइसक्यो नि त, एउटा एक्सिडेन्ट भनेको एउटा केही नै भएको थिएन। उता एकचोटि माथि भन्ज्याङबाट उता काउले आउने बस दुर्घटना भएर एकजना काठमाडौँको भाइ बितेको थियो, अनि कति धेरै घाइते भएको थियो। त्यही हो। त्यसपछि चाहिँ नि यो हाम्रो यो बाटोमा चाहिँ नि फर्स्ट टाइम त सानोतिनो यता उता त पल्टिने त भएको थियो, तर यति ठुलो मान्छे बित्ने एक्सिडेन्ट त बल्ल थाहा पाएको साथीहरू। है है कस्तो नरमाइलो लागेछ। हामी चाहिँ हजुरहरूलाई देखाउँछु है त कसरी एक्सिडेन्ट भएको रहेछ भनेर। म चाहिँ हेर्नु कस्तो राम्रो रिङ रोड छ नि है। अब के गर्ने, दशा लाउँदा मजेरीमा भिड भन्थ्यो अरे, यस्तो डेन्जर भिडबाटै खसेछ कि फेरि। यो एक्सिडेन्ट चाहिँ नि यो कुवा भयो, यो ठासोराको कुवा भयो, अनि यताबाट होला सायद डाँसोरा जाने, अनि उयो टुप्पाबाट चाहिँ भएको गाडी खसेको भन्छ। अब म देखाउँछु है तपाईँहरूलाई। ए यो खिर्रुको रुख भन्नुभयो रहेछ बिहान दिदीले, दिदीले खिर्रुको रुखको उताबाट रे भन्नुभएको थियो। अन्त गाडी हेर्न हिँडेको, हेरेर आएको, हिजो राति आएको बल्ल फर्केको। जाम फेरि, आऊ जाम।
घरि घरि खालि
कहाँबाट हो र गुल्टीको? यहाँबाट?
अलिकति अगाडिबाट डिभाइडरै गएको।
ओए छ्या बिचरा, आमा कस्तो सोच्दै मुटु खङ्ग्रङ्ग हुन्छ है। बिचरा त्यो समीर भाइको घर त यहाँ चरीपानीमा रहेछ, मलाई त थाहै थिएन त्यो भाइ त कताको भन्ने त राम्रोसँग पनि। अनि त्यही भाइकै घरको आरामा पुग्यो हजिब भन्थ्यो भाइ। कता रहेछ बाबु? यहाँबाट त होइन होला। यस्तो डरलाग्दो भिड छ।
डेन्जर मुनि खस्यो भने चाहिँ भिडियो पठाइदियो तपाईँलाई।
यहाँबाट रहेछ क्या हो? यहाँबाट हो,
अँ के हो कि हो रे कि
यहाँबाट हो कि होइन? सोध्न विकास मामालाई। होइन यहाँबाट।
दिपाङ्गीले भिडियो पठाएको छ।
जीप कबुबाट हो?
माथिबाट खस्यो डेन्जर माथिबाट खस्यो।
यस्तो भिडहरूमा त सियो धागोहरू हुन्छ अरे साथीहरू, फेरि हामीलाई पनि तान्देला के। कताबाट खसेको सोध्न कहाँबाट हो भनेर एकचोटि।
होइन होइन यता यहाँबाट हो कि यार।
बाटो होइन रे, अगाडि रे। यी कन्ची तिमीले भन्थ्यौ नि हाम्रो गाउँमा बाटोमा यो साइड साइडमा यो पिल्लरहरू हाल्न पर्यो भनेर, पिल्लर त हाले रहेछ नि त। ल हेर त, सेफ्टी त छ नि। अब त्यही हो कि मान्छेलाई दशाले डोराउँदाखेरि तल नि साथीहरू कस्तो गाउँघरको बाटै यस्तो हुन्छ है।
भिर पाखा खोला नाला है, त्यो कहिले गाउँ नआउनेहरू त गाउँ आउनै सक्दैन, डर लाग्दा। ओ यहाँबाट हो र, यो त पहिरो गएको होला, यो त होइन होला, पिलरै खसेछ भने यो हो र होइन? ए यो हो समय, यहाँबाट रहेछ। ए एउटा पिलर गयो रहेछ नि त, यस्तो पिलर यहाँबाट। ओइ कस्तो डेन्जर खस्यो होला, ओइ my God, हेर्नु त लच्छो लच्छो भइरहेछ सबै बाटोहरू त। हेर्नु समय, गाडीको पार्ट पार्ट, ऊ त्यहाँ त गाडीको अगाडिको सिसा। ओ my God, हेर त छोरा यहाँ सिसा, ए सुतुतुतु गएछ के तल। अम्मा नि, तर त्यो जीप हेर्दा त नि त्यो हड्डी पनि बचेन होला जस्तो छ कि। अनि ए आमा, यो पिलरै भत्किएर पो गएछ। ओए हे भगवान् है, कस्तो कस्तो घटनाहरू घट्छ जिन्दगीमा, कस्तो कस्तो भोग्नुपर्छ, देख्नुपर्छ है हामीले, कस्तो कस्तो चिजहरूसँग फेस गर्नुपर्छ क्या। खै यही नै रहेछ जिन्दगीको भोगाई बुझाइ। अब अघि नै हामी जिपमै आउने भनेको थियौँ, अनि त्यहाँ काम भएर हामी जिपमा आएन। अहिले चाहिँ हामी हिँड्नु पर्यो, ठिकै छ। म तल गएर देखाउँछु है तपाईँहरूलाई। है यस्तो राम्रै छ यो बाटो हेर्दा त है, अब दसैँ लागेर होला यस्तो भएको, अनि सोच्न पनि नसक्ने भाइ। कस्तो भयो होला त्यो घटना घटेको आफ्नो फ्यामिलीहरूलाई त है, बिचरा हामीलाई त सुन्दा त यस्तो भयो। अब गाउँको बाटोहरू यस्तो पहाडहरू खोपी खोपी बनाउनु पर्छ। यो बाटो नि नभए हामीलाई गाउँमा बस्नेहरूलाई सुविधै हुन्न, कति कुरो सेवा सुविधै हुन्न। यतिको बाटो चलेर त हामीलाई कति कुरामा सुविधा भएको छ। हामी गाउँमा बस्न सकेको छौँ, गाउँमा बस्ने हामी गाउँवासीहरू यो जीप चलेर बस चलेर हामीलाई कति सजिलो भएको छ। हामी पोखरा आउन जान बस्न सबैजनालाई। अनि यो बर्खाको टाइममा फेरि बाढी पहिरो कति जान्छ। ल हेर्नु न, यो अब यस्तो भिडबाट खनेर यस्तो डेन्जर डेन्जर भिडहरू छ कि फेरि यहाँ हाम्रो गाउँको बाटोमा कहिले नआउनेहरू त तर्सिन्छ। तर यो रोड नि कस्तो राम्रो बनाएको नि, सबै यस्तै पिच भइदिए त। तर पिच भयो भने झन् डेन्जर हुँदो रहेछ साथीहरू, सरललललल कुदाउँछ पिच भयो भने, आँखै हेर्दैन। ए के अरे कच्ची बाटोमा त यो यस्तो अप्ठ्यारो छ भनेर अलिकति केयरफुल त हुन्छ। यस्तो राम्रो बाटोमा कस्तो भिडमा कच्ची कच्ची बाटोहरूमा भएन, हुन त भिडमा त त्यहाँ भिडबाटै खसेछ है। तर यताको बाटो चाहिँ नि यस्तो राम्रो बनाएको छ अहिले है। अस्ति नै त्यो पत्र पत्र उकिएको देखेको थियो। अब त्यस्तै हो नि गाउँको बाटो, बल्ल बल्ल गाउँमा यतिको पिच त भएको छ। अब विरोध गर्नुभन्दा पनि अब यति भएकोमै हामी एकदम खुसी मान्नुपर्छ, हामी खुसी छौँ। अझै सबै बाटो यस्तै भइदिए कति राम्रो हुन्थ्यो होला। हाम्रो काउलीतिर चाहिँ नि अलिक कस्तो भने, म यही विषयमा एउटा कुरा जोड्न चाहेँ भने यस्तो भयो कि हाम्रो आठतिर हुँदै हुन्छ होला पछि त, तर खै केही भयो भने हाम्रो काउलीतिर त हुँदै हुन्न क्या हो कहिले पनि। यस्तै पिच हाम्रो काउली नै भइदिए त हामीलाई पनि कति सहज हुन्थ्यो नि है। स्कुटर, बाइक, ट्याक्सी जे पनि आउँथ्यो। तर यो चाहिँ नि एकदम राम्रै भएको छ कि। अस्ति नै पत्र उकिएको देखाएको थिएँ है, तर गाउँको त यस्तै हो, 2-4 वर्ष टिक्ला त्यसपछि उकिन्छ। तर यतिमा नि गुटै छ। ओ धमाधम मान्छेहरू आएको हो, कतिजना आउने जाने भइसक्यो। यो स्कुल श्री जनकल्याण आधारभूत विद्यालय, यसको उतापट्टि खसेछ भन्थ्यो कि कता हो? ए समय ओ माथिबाट गुल्टेर त यहाँ तल पो आएर रहेछ रोडको यारामा। आम्मानि, यहाँ पो रहेछ, यस्तो भएको है। अब्बुई बाबु, आम्मानि, यो रहेछ यो माथिको पिलर कि कता हो? ए माथि कति माथि ध्वस्तै भएको। ओए सानो हेर त,
त्यो कार्टुनै रहेछ यार, के रहेछ कार्टुन?
ओ my God, कति माथि भएको त नि, यस्तरी कति बलिङ खेल्यो होला
हजुर ओ हजुर, एउटा लट्ठी लिएर यो कार्टुन झिकिन्छ के रहेछ हेर्नु।
माथिबाट। यो पिल्लर माथिको हो कि यहाँको हो? यो माथिको डिलोको भत्किएको पिल्लर हो कि? यस्तो कच्यात कुचुत पच्यात पुचुतै भएको नि बलेर। सानो जाम, त्यो बस रोक भन्त जा।
पूर्व यता रहेछ क्या हो।
कस्तो नराम्रोसँग कुचिएको हो बस जीप त।
हजुर
हामी त्यहाँ पोखराबाट आउने बस आयो, त्यही बसमा घर फर्किनु पर्यो, हिँड्नु पर्छ नि त धेरै नत्र। अब जीप त देखिहाल्यो, जीपको हालत यस्तो रहेछ, मनै कस्तो भयो। अनि यो जीप हेर्दा मान्छेलाई कस्तो भयो होला। ओ my God. पुलिसहरू आउँदै हुनुहुन्छ, त्यहाँ छानबिन गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यो बसमै घर फर्किन्छौँ। त्यो साथीहरू कस्तो नरमाइलो, यस्तो नराम्रो घटना घट्यो हाम्रो गाउँमा, हाम्रो ठाउँमा। यतै हो अरे कि त्यो भाइको घर पनि, त्यो चरीपानी भन्ने हो अरे यो ठाउँ, मलाई राम्रोसँग थाहा पनि थिएन। यति ठुल्ठुलो बस नि केही भएन, त्यति सानो जीप पनि। अहिले हामी जीप हेरेर आएर यहाँ आथेको घर झरेर तुलसी आथेको यहाँ हेर्नु त, यो खुर्पानी पाकेछ। अनि आथेले टिपेर खा भनेको, म रुखमा चढ्न नसक्ने, मेरो छोरा फर्स्ट टाइम रुखमा चढेको, मम्मी मलाई आइडिया भएन कसरी चढ्ने रहेछ, तर टिप्न त यति टिप्यो है बिचरा। लु ट्याक्कै पऱ्यो त्यहीँ। हामी चाहिँ खुर्पानी खान लाग्छ भने त कस्तो फलेको आम्मा। मलाई चाहिँ नि यो फलभन्दा नि मलाई बिरुवा लगाएर रोप्नु हुन्छ, भतेले त्यहाँ काटिदिनु भएपछि त्यो लान्छु अनि रोप्छु।
भाँचिनु त भाँचिन नि हो।
भाँचिन्न।
घर हो क्या हो?
ल अहिले हामी आथी घर आएर
भोलि बिदा है।
भोलिलाई नगरपालिकाले बिदा गरो, सोक बिदा।
बल बिसाछौँ।
कसले सोधको भोलि
भोलि
भोलि वडा कार्यालय बन्द रे।
आज हो नि खास गरेर है।
वडा कार्यालय
आज गर्थ्यो होला, चाँजो बाँझै मिलेन कि के भयो भयो, गोलमाल गोलमाल भयो नि। बिचरा।
केही रहन्छ के अरे राई त्यहाँ हेर्नु त दिन्छ कि के नरहेछ क्या।
ल हिजो बेलुकासम्म भएर ए भाउजू ए
हो त नि भने फराकिलो मान्छे हो नि। बनु बस्ने फेरि त्यो नर्ना कुरासँग जानु पऱ्यो। आउँदा नि ओर्ला नै ओर्ला बुढा। अब फेरि बाटो बन्द छ अरे कता कता हो, ठुलो पोखरी भन्ने जाने कि कता। ए यहाँ यता सहिलो हुन्छ फेरि खै
यताको बाबु त उता जान्न होला।
कान्छीको घर कति सुन्ने
उहाँ त जानु जाँच आएछ।
गयो आथे भथे।
ल ल
ल प्लम लियो गइयो मकै।
ल बैठे यार।
ल ल हुन्छ भथे। यहाँसम्म भथेहरूको घरसम्म पिच गरेको छ।
अब उमेर पुगेन भयो।
अँ त नि, यहाँसम्म पहिले यो बाटो यस्तो धुलो हुन्थ्यो आथेहरूको त्यहाँ, आजकल यो बाटो पिच भएर एकदम ठिक भएको छ। हामी आएको बस चाहिँ बर्के गयो, अनि हामी चाहिँ यहीँ झरेको, खुर्पानी खान पायो। देवी थान अहिले त कस्तो राम्रो बनाएको हो। ए कन्ची नभएको त आजी सुन्ने, हामी त्यहाँ जीप गुल्टिएको हेरेर कस्तो नबोली जाने त नि। अनि
सबैले शर्मिला गुरुङ भयो भ्लगमा सब्सक्राइब गरेर गइदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
अँ ल ल बिचरा, हामी तपाईँको सब्सक्राइबर हो रे भाइ, मेरो भाइहरू फेरि लजाएको कि मैले खिचेको त बिचराहरू। ल आमा छोरा आज धेरै हिँड्यो, अझै हामी धेरै हिँड्नु छ, अझै हामी यो डाँडा डाँडा हुँदै अझै एक घन्टा त्यस्तै 40-45 मिनट लाग्छ होला हामी घर पुग्न। हामी हिँड्दै जान्छौँ। फुपू त्यो खुर्पानीको बुट्टा हो क्या सार्ने भनेर।
उहाँ तुलसी आथेको घरबाट, त्यहीँबाट। ल अहिले आमा छोरा हुइ हुइ गर्दै घर फर्किँदैछौँ। बसमा जाऊँ भने बस बर्कीतिर गयो, बस आउन टाइम लाग्छ, त्यही पनि हामीलाई घरसम्म पुऱ्याइदिन बसले, त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ साथीहरू। अनि हुइ हुइ भयो। यो नानीहरूलाई हेर्दा त आफ्नो बचपनको याद आएको भए। हेलो नानीहरू, कताबाट आएको पढ्न? ए हाम्रो गुरुआमा पनि रहेछ। ए यता हेर्नुहोस् त। हेलो, सबै कहाँबाट आएको सही छ र? सबै चारजनै? कति राम्रीहरू हो त नि तपाईँहरू। ए घामले रातै भएर। सन्चै छौ नानी? ए कति कतिमा पढ्ने?
म 6मा।
6मा, 7मा, 8मा, 9मा।
ओ झन् ऊ 9मा हो? ए थाक्यो। कति राम्रो दिएको तिमीहरूलाई यो ड्रेसमा। तिनीहरू अघि अघि हामी पछि पछि।
60 कसो भने
अझै नै रहेछ है विद्यार्थीहरू त नानी हो धेरै नै। कति छ नि क्लासमा? 6 क्लास कतिजना छ?
सबैभन्दा धेरै भएको हाम्रो क्लासमा 25।
25। हामी पढ्दा त 70-75 जना नै हुन्थ्यो भाइ एउटा।
हाम्रो चाहिँ 11 जना छ।
हो बिचरा।
14जना 14जना बल्ल।
ए
कुन क्लास?
ल यस्तो छ हाम्रो गाउँको हालत।
10 कक्षामा 7जना खानुभयो नि।
यताबाट हो हजुरहरू जाने त? बाई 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 बाई, फेरि भेटौँला।
बाई।
हामी चाहिँ यताबाट। ए तिमीहरू त मेरै बच्चाहरू होइन त नि, हाम्रै गाउँको। आइजाउ न यताबाट जाऊँ। यताबाट कहाँबाट जाने हो र? Hello hello hello, I bye bye. तिमीहरू त सबै एउटै ड्रेस लगाएर एउटै देख्दो रहेछ। ल जाऊ है त। ल हामी यताबाट जान्छौँ। यो हो विश्वकर्मा मन्दिर। यो चाहिँ नि उता आरन गाउँबाट यता साइसोरा जाने बाटोमा छ। हामी त कतौ कतौबाट हिँडेर आयौँ। ऊ वडा कार्यालय भवन, त्यहाँ गएर त्योभन्दा मुनि जीप पल्टेको ठाउँमा गएर यति धेरै हिँडेर आज म डाँडामा बसेर भिडियो एन्ड गर्छु। ल साथीहरू, अहिले हामी डाँडामा आइपुग्यो आमा छोरा। अनि अब अहिले अब यस्तो घटनाले हाम्रो गाउँमा यस्तो घटना घट्यो नि त, कहिले जीप जल्छ कहिले जीप एक्सिडेन्ट हुन्छ भन्ने जस्तो भयो। तर जीप एक्सिडेन्ट चाहिँ भएको थिएन, फर्स्ट टाइम भएको है यति ठुलो एक्सिडेन्ट यो बाटोमा के, यताको बाटोमा चाहिँ नि। अब हामीले गर्न केही पनि सक्दैन। केशव दाईले सबैलाई छोडेर जानुभयो, अब के गर्ने। केशव दाईले नेटामा यस्तो रमाइलो गर्नुभएको थियो। अब सबैले कति वर्षदेखि सेवा सुविधा दिँदै आइराख्नु भएको थियो नि त। सबैलाई भोक लाग्दाखेरि खाजा पानी हामी खान पाउँथ्यौँ, जीप बसले त्यहीँ गएर रोक्थ्यो। अब आज यस्तो नसोचेको घटना घट्यो है, सपनामा पनि नसोचेको यस्तो भयो होला भनेर। हिजो त म पोखराबाट आउँदा त्यसरी भेटेर कस्तो रमाइलो, कति धेरै सामानहरू झार्नुभएको थियो। आज यस्तो हुन्छ भन्ने के थाहा दाइलाई। अनि त्यही हो साथीहरू, हामीले यो सवारी साधन चलाउँदाखेरि सबैले ध्यान दिनुपर्छ, ड्रिङ्क गर्नु हुँदैन, यहाँनिर स्पिड पनि कम गर्नुपर्छ। हामी सबै के हुन्छ हुन्छ खोइ तँभन्दा म के कम भने जसरी जति पनि हामीले यो गाडीहरू चलाउँछ नि त, बाइक स्कुटर, सबैलाई हतार हुने कि के को हतार हो के को हतार हो, हतारै नभए पनि यत्तिकै हतार हुन्छ। त्यही भएर आफूले राम्रो चलाए पनि अरूले पनि ठोकाइदिन्छ नि त कहिले कहिले त। त्यही भएर भन्नै सकिन्न कि सवारी साधन चलाउँदाखेरि सबैले ध्यान दिएर चलायो भने धेरै एक्सिडेन्ट हुनबाट बचिन्छ। तर यो त ठोकिएर भएको होइन कि भिडबाट गुल्टी गएको हो। अब रातिको टाइममा पनि अब कसरी चलायो भाइले है, अब यति हुनलाई लेखेको थियो होला, अब हुने कुरा भएरै छोड्छ भन्ने जस्तै भयो। हामी सबै अहिले हामी यता वडावासी गाउँवासीहरू सबै दुःखमा छौँ भनौँ। अब यस्तो यस्तो खबरले त हामी सबैलाई दुःखै लाग्छ नि त है। अनि आज चाहिँ मेरो वडामा जाने काम भएर म पनि त्यहाँ गएर जीप हेरेँ, खिचेँ आएँ, कस्तो मनै नरमाइलो भएछ। अब त्यही हो साथीहरू, मैले आफ्नो गाउँठाउँमा भएको कुराहरू देखाएको हजुरहरूलाई। मेरो भिडियो कस्तो लाग्यो हजुरहरू लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।
Thank you for watching. Bye bye.